हेलो युट्युब फ्यामिली, सबैजनालाई यस भिडियोमा स्वागत छ। आज म तपाईहरुलाई एकदमै महत्त्वपूर्ण ठाउँ देखाउँदैछु, मलेसियाको बातु केभ, हिन्दू धर्मावलम्बीहरूको महाठुलो तीर्थस्थल। ल हेर्नुहोस्, पछाडि देवीको मूर्ति छ भने यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा एउटा गुफा छ। म त्यो गुफा पनि तपाईहरुलाई देखाउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। मलेसियामा आउनुभएको नेपाली दाजुभाइ दिदीबहिनी धेरैजनाले यहाँ आएर दर्शन गरिसक्नु भएको होला, हेरिसक्नु भएको होला भने नआउनु भएको नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेर्नुहोस् है त। यहाँ दर्शकहरूको त्यस्तै तीर्थयात्रीहरूको भिड त्यस्तै छ। मौसम पनि अब पानी पर्ला पर्ला जस्तो भइराखेको छ। त्यो ठुलो देवीको मूर्ति हेर्दा यो भिडियोमा सानो देखेको छ भने धेरै ठुलो छ। यो साथमा रहेको मन्दिर र विभिन्न प्रकारका देवी देवताहरूको आकृति पनि रहेको छ। म एकछिन तपाईँलाई भिडियो ब्याक गरेर देखाउँछु, तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस् यो पछाडिको दृश्य, माथि अग्लो पहाड छ, ठुलो चट्टानीय पहाड छ, एकदमै चट्टान छ र त्यही चट्टानको मुनि ठिक यो मन्दिर, यो एकदमै अति सुन्दर र धेरै फेमस यता मन्दिर पनि छ, देख्नुहुन्छ। एकदमै सजिएको, कलर लगाइएको छ भने यता यो देवीको मूर्ति हेर्नुहोस् त कति ठुलो छ यो मूर्ति। हेर्नुहोस् देवीको मूर्ति है त। भने परेवाहरू पनि खेलिराखेका छन्। यता देब्रे साइडमा एउटा अर्को ठुलो रमाइलो एकदमै सुन्दर मन्दिर छ। यो मन्दिरलाई पनि हजुरहरूले हेरिरहनुहोस्। म नजिकबाट पनि तपाईँहरूलाई देखाउने छु। हेर्नुहोस् त यो मन्दिर कति सुन्दर छ र विभिन्न देवी देवताहरूको आकृतिले भरिपूर्ण सजिएको यो मन्दिर। साथीहरू, हामीहरू अहिले फाइनली माथि गुफाभित्र प्रवेश गर्ने यो गेटनेर आइपुगेका छौँ। अब हामी गुफादेखि भित्र प्रवेश गर्दैछौँ। भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। सबैजना भित्र गइराख्नु भएको छ। अघि पहिलेको गेट सिँढीको सुरुवाती गेट हो भने अब यो गेट लगभग आइसकेको छ। गुफाद्वार हो यो। अब गुफाद्वारबाट भित्र हामी पस्छौँ। क्यामेरा ब्याक गरेर म तपाईँहरूलाई देखाइरहेको छु गुफाभित्रको यो मन्दिर। ल हेर्नुहोस् त, लाइट लागिरहेछ, धेरै चौडा रहेछ कि गुफा पनि धेरै ठुलो रहेछ। यताको दृश्य, पारीतिर माथितिर केही देवी देवताहरूका दृश्यहरू छन् भने यता यता पसल छ। अब आज हामी माथिसम्म पुगेर आउँछौँ। हामी अहिले गुफाभित्रै छौँ। भिडियो हेरिराख्नु होला। एकदमै सुनसान दृश्यहरू छ। यता यो गुफाको दृश्यहरू, यो हामी अहिले गुफाभित्र छौँ। हेर्नुहोस् त भित्र, यही हो बहुचर्चित गुफा। र यता केही मठ मन्दिरका सामानहरू पनि रहेछन् यहाँभित्र। र यहाँदेखि फेरि माथि सिँढी चढेर जानुपर्ने रहेछ। अघि हामी तलतिर झऱ्यौँ भने यहाँबाट फेरि माथितिर जानुपर्ने रहेछ भनेपछि हामी माथितिर जाँदैछौँ। सायद यो सिँढी चढिसकेपछि माथितिर हेर्नुहोस् त, खुल्ला आकाश देख्नुभयो। लगभग 100 मिटरभित्र आइसकेपछि खुल्ला आकाश यो गुफाबाट माथि। अझै म माथि देखाउँछु। यो गुफाको प्रकृति हेर्ने हो भने पहिला चाहिँ कुनै देवी देवताहरू यहाँ बसेको र बाहिरबाट कोही दुश्मन आएर आक्रमण गर्दाखेरि खुत्त पारेर यहाँबाट निस्किएको जस्तो आकृति छ। हेर्नुहोस् त यो प्वाल धेरै भित्र गुफाभित्र आइसकेपछि यो जङ्गल देखिराखेको छ। माथिबाट ठुल्ठुला ढुङ्गाहरू पनि झर्न सक्ने सम्भावनाहरू जस्तो लाग्यो मलाई त। यो आकाश देख्नुभयो प्वाल। र यसको माथि के छ हामी हेर्नेछौँ। लास्टसम्म लगभग हामी आइपुगेका छौँ। मान्छेहरूले फोटो लगेका छन्, भिडियोहरू लगिराखेका छन्। अनि भने हामी ओहो, यहाँ पनि एउटा मन्दिर रहेछ।
लास्ट यो गुफाको लास्ट फेदमा यो मन्दिर र यही हो यहाँको यो आश्चर्य लाग्दो गुफा। किनकि यहाँभित्र लास्ट गुफामा आइसकेपछि खुल्ला आकाशलाई हेर्नुहोस्, यो प्वाल छ ठुलो, जङ्गलहरू देखिरहेको हेर्नुहोस् त।